लिएर आइरहेको छु। अनि यो वचनले साँच्चै नै हामी परिवारलाई सुधार्नको निम्ति अनि परिवारमा भएका कुराहरू, परिवारमा भएका समस्याहरूलाई चाहिँ यो वचनद्वारा चाहिँ हामीले मनन गर्दै चाहिँ एकअर्कामा चाहिँ पश्चाताप गर्दै अगाडि बढ्नको लागि अनि आफ्ना कमजोरीहरू के रहेछन्, मैले चाहिँ कुन कारणले चाहिँ गल्ती गरेको रहेछु, अनि श्रीमान भनेको के हो, श्रीमती भनेको के हो, अनि हामी बिचमा विवाहमा चाहिँ कसरी श्रीमान श्रीमती बिचमा समस्याहरू हुन्छ, विवाहका समस्याहरू भनेर हामीले सिक्दै र बुझ्दै आइरहेका छौँ। अनि यही सिकाउने क्रममा अनि यही बुझाउने क्रममा चाहिँ हामीले पाठ 15मा चाहिँ विवाहमा समस्याहरू भनेर चाहिँ आत्मा दिने समस्या, श्रीमान र श्रीमतीले आफ्नो हृदय दिने कुराको चाहिँ समस्याहरू चाहिँ तपाईँहरूको माझमा राखिरहेको थिएँ। आजको पाठ 16 छ। पाठ 16मा चाहिँ विवाहमा समस्याहरू त के के छन् त भन्ने कुरामा चाहिँ आज हामी हेर्नेछौँ। पुरुष त र महिलापनको समस्या, पुरुष र महिलापनको समस्या चाहिँ के हो त, र पुरुष र महिला बिचमा चाहिँ के कुराको समस्या हुन्छ भन्दा चाहिँ परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। र परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरको स्वरूपमा उहाँले उसलाई सृष्टि गर्नुभयो। नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। उत्पत्ति 1:27 भन्दछ परमेश्वरले चाहिँ परमेश्वरकै स्वरूपमा सृष्टि गर्नुभयो र उहाँले सृष्टि गर्दा चाहिँ नर अनि नारी, छोरा मान्छे अनि छोरी मान्छेको रूपमा सृष्टि गर्नुभएको छ। र यसमा चाहिँ नारी र पुरुष चाहिँ फरक छन्। नारी परमेश्वरले दुईजनालाई सृष्टि गर्नुभएको छ, नर अनि नारी, छोरा मान्छे अनि छोरी मान्छे। र फरक चाहिँ के छ भन्दाखेरि यो पुरुष र महिला बिचको भिन्नता हो। एउटा पुरुष हो, एउटा महिला हो। हामी महिलालाई महिलै भन्छौँ, पुरुषलाई पुरुषै भन्छौँ, महिलालाई पुरुष हामी भन्दैनौँ, किनभने यो हरेक कुराले चाहिँ फरक छ र यो भिन्नता छ। र यो बिचको भिन्नतामा जसले प्रेम र रोमान्सलाई धेरै रोमान्स बनाउँछ, यसले गर्दा धेरै समस्या निम्त्याउँछ। श्रीमान र श्रीमती फरक हो, केटा र केटी फरक हो। अनि त्यसले गर्दा परमेश्वरको सृष्टिमै परमेश्वरले चाहिँ सृष्टि गर्दाखेरि उहाँको स्वरूपमा छोरा मान्छे अनि छोरी मान्छे गरेर गर्नुभएको छ। ती दुई खालको भिन्ना भिन्नै भएको कारणले चाहिँ दुईजना बिचको चाहिँ रोमान्सलाई चाहिँ धेरै रोमान्स भनेको चाहिँ एकदमै धेरै, अलिअलि होइन कि त्यो धेरै रोमान्स बनाउँछ। त्यो मानिस केटा र केटी बिचको रोमान्स भनेको चाहिँ त्यो परमेश्वरले नै, प्रकृतिले नै दिएको हो। त्यसमा त्यो चाहिँ त्यो दुईजना बिचमा चाहिँ त्यो भित्रैदेखि इच्छाहरू चाहिँ हुन्छ र धेरै रमाउँछ। यसैले गर्दाखेरि चाहिँ यो धेरै रोमान्समा रमाउने, धेरै रोमान्स हुने भएको कारणले नै त्यहाँ पनि के हुन्छ, समस्याहरू पनि निम्त्याउँछ। किनभने त्यो रोमान्सभित्र समस्याहरू पनि आउन सक्छन्। कसरी आउँछन् भन्ने कुरा हामी हेर्दै जानेछौँ। पुरुष वा महिला हुनुको अर्थ के हो, किन चाहिँ पुरुष र महिला भयो भन्ने कुरामा चाहिँ यो प्रश्न हाम्रो समकालीन संस्कृतिमा सबैभन्दा महत्त्वपूर्ण छ। यद्यपि त्यो प्रश्नको जवाब छ यहाँ कम्तीमा पनि एउटा निर्विवाद तथ्य छ, त्यहाँ भिन्नता छ। त्यो हेर्ने बित्तिकै, देख्ने बित्तिकै के छ हामीमा चाहिँ त्यो पुरुष र महिला भन्नेको चाहिँ अर्थ छ। त्यहाँभित्र चाहिँ एकदमै महत्त्वपूर्ण अर्थ छ कि पुरुष अनि महिला त्यो किन दुईटा भयो भन्ने कुरा। यतापट्टि महिला छ, यतापट्टि पुरुष छ भनेपछि फरकता हामी आफै सोचौँ न, ऊ पुरुष हो भनेपछि अर्कै फिलिङ हुन्छ, ऊ महिला हो भनेपछि अर्कै फिलिङ हुन्छ। त्यहाँ त्यो भिन्नता चाहिँ हाम्रो संस्कृतिमा त्यो चाहिँ के छ, संस्कृतिमा सबैभन्दा महत्त्वपूर्ण छ। भनेपछि यो केटा मान्छे र केटी मान्छेको भिन्नता चाहिँ फरक छ। यसको जवाबमा चाहिँ कम्तीमा पनि एउटा निर्विवाद तथ्य, विवाद यो चाहिँ होइन छैन, कसरी कहाँ किन भनेर तर्क गर्ने ठाउँ नै हाम्रो रहँदैन कि त्यो हेर्दा देख्दा हरेक कुराले नै फरक छ। र यो केटा मान्छे हो, यो केटी मान्छे हो, केटी मान्छेको स्वभाव केटा मान्छेको स्वभावमा फरक चाहिँ त्यो प्रष्ट देखिन्छ। त्यसमा हामीले कुनै पनि विवाद गरेर तर्क निकालेर चाहिँ यो छ छैन भन्ने कुरा चाहिँ अगाडि बढाउन पनि सक्दैनौँ। यो चाहिँ निर्विवाद, विवाद गर्ने ठाउँ नै छैन, निर्विवाद तथ्य छ। त्यहाँ भिन्नता छ। हाम्रा पति पत्नीहरूलाई बुझ्ने क्रममा हामीले तिनीहरूको व्यवहारका केही विशेषताहरू तिनीहरूका लागि अद्वितीय।
भए तापनि अब एकातिर के छ, भिन्नतामा चाहिँ के छ त भन्दाखेरि श्रीमान र श्रीमतीको बिचमा बुझ्नुपर्छ हामीले उनीहरूको बिचको भिन्नता चाहिँ के हो भन्दाखेरि तिनीहरूको व्यवहार र विशेषताहरूमा चाहिँ त्यो देखिँदैन। अद्वितीय भनेपछि चाहिँ नदेखिने भए तापनि तपाईँहरूको लागि विशिष्ट हुन् भन्ने चाहिँ कुरा बुझ्नुपर्छ। त्यो छोरा मान्छे र छोरी मान्छेको बिचमा नदेखिने विशेषता, कति कुराहरू त देखिँदैन, कति कुरा त हामी देख्छौँ, त्यो नदेखिने भए तापनि त्यो चाहिँ एकदमै विशिष्ट छ, त्यो चाहिँ एकदमै विशिष्ट हाई लेभलमा छ, एकदम महत्त्वपूर्ण छ। त्यो परमेश्वरको सृष्टिमै एकदमै महत्त्वपूर्ण बनाउनु भएको छ। अर्थात् पति र पत्नी बीचका चरित्रहरूको बारेमा एकले अर्काको बुझेको भए तापनि, एकले अर्कालाई बुझेको भए तापनि तिनीहरूलाई विशिष्ट र सकारात्मक रूपमा लिनुपर्छ। एकले अर्काको त्यो केटा र केटीको बारेमा बुझे पनि हामीलाई के छ, त्यो तिनीहरू विशिष्ट हुन् र हामीले जहिले पनि पोजिटिभ लिनुपर्छ, सकारात्मक लिनुपर्छ। त्यो केटा मान्छे र केटी मान्छे अथवा पति र पत्नीको बिचको कुरालाई चाहिँ हामीले कुनै पनि नकारात्मक कुरा हुन कि परमेश्वरको सृष्टिमा नै उहाँले नर र नारी गरी बनाउनु भएको छ। अनि त्यो दुईजना बिचको रोमान्स भनेको एकदमै दुईजना बिचमा चाहिँ त्यो उनीहरूको बिचमा चाहिँ रोमान्स हुन्छ, अनि त्यो रमाइलो, अनि भित्रैदेखि उनीहरूको मिलाप हुन्छ, सम्बन्ध हुन्छ, सबै कुराबाट। ती कुराले गर्दा कतिचोटि विस्फोट पनि हुन्छ, झगडा पनि हुन्छ। त्यो बुझ्दा हामीलाई व्यक्तिगत रूपमा उनीहरूको केही कमजोरी वा असंवेदनशीलताहरूलाई नलिन मद्दत गर्नेछ। त्यति हुँदाहुँदै पनि हेर्नुहोस् है, सकारात्मक विशिष्ट छन् उनीहरू चाहिँ एकदमै सकारात्मक रूपमा लिँदा लिँदै पनि हामीलाई चाहिँ व्यक्तिगत रूपमा उनीहरूको केही कमजोरी वा असंवेदनशीलताहरूलाई चाहिँ नलिन चाहिँ मद्दत गर्नेछ। अब उनीहरूको कति संवेदनशीलता हुँदा हुँदै नै असंवेदनशीलता छन् भने पनि त्यसलाई चाहिँ हामीले लिनु हुँदैन भन्ने कुरा, त्यसलाई चाहिँ नलिनको लागि चाहिँ मद्दत गर्नेछ। एकदम हामी के भन्छौँ, उनीहरू श्रीमान र श्रीमती हो नि त। केही कुराहरू देख्यौँ भने नि उनीहरू त श्रीमान श्रीमती हुन्छ नि त, पाउँछ नि त, हरेक कुरामा सँगै बस्ने, सँगै खाने, सँगै हिँड्ने चल्ने, हरेक कुरामा जिस्किने, यी कुरामा त्यहाँ कुनै पनि प्रश्नहरू हुन सक्दैन, किनभने त्यो चाहिँ उनीहरूको लागि परमेश्वरले नै फ्रिडम बनाएको छ। र त्यहाँ चाहिँ क्वेसन गर्ने ठाउँ श्रीमान र श्रीमतीको बिचमा उनीहरू दुईजनाको बिचको खुसी, रमाइलो, आनन्द, रोमान्समा चाहिँ त्यो अरूले चाहिँ यस्तो भनेर ए त्यो नराम्रो भन्ने ठाउँ चाहिँ हुँदैन, किनभने उनीहरू त्यहाँभित्र रहेर एउटा परिधिभित्र रहेर चाहिँ उनीहरू चाहिँ श्रीमान र श्रीमतीको सम्बन्ध चाहिँ रहेको हुन्छ। जब एक पुरुष बाहिरबाट घरमा आउँछ र आफूले लगाएको कोट कुर्सीमा फ्याँक्छ। प्रियजनहरू, अब तपाईँहरूले पनि सुन्नुहोस्, कतिचोटि त्यो गर्नुभएको छ अनि गरिरहनु भएको छ। त्यो चाहिँ के हो भन्दा चाहिँ श्रीमान चाहिँ बाहिर काममा जानुभयो, जागिरमा जानुभयो, आउनुभयो अथवा आफ्नो कुनै काम गरेर घरमा आइसकेपछि लुगा फत्त फुकाल्ने अनि त्यहाँदेखि त्यो ह्याङ्गरमा झुन्याउने, दराज खोलेर राख्ने अनि पट्याउने, यस्तो काम चाहिँ हुँदैन। कसै कसैको होला, अलिक थोरैको, कि तपाईँहरू धेरैको छ कि थाहा छैन, मैले तपाईँलाई राम्रोसँग देखेको छुइनँ यहाँ, होइन। तपाईँहरू हुनुहुन्छ, तपाईँलाई महसुस गर्नुहोस्, श्रीमान हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, के के गर्नुहुन्छ होइन। अनि अब हाम्रो बिचमा भन्यो भने गुरुबाले पनि सट्ट के गर्नुहुन्छ, आउनुहुन्छ, त्यहाँदेखि फुत्त फुकाल्नुहुन्छ, त्यहाँ ठ्याक्का त्यहाँ खाटमा राख्नुहुन्छ, फुत्त मच्चा खानुहुन्छ, फ्यात्त राख्नुहुन्छ, खै भन्नुहुन्छ होइन। त्यो चाहिँ किन फालेको भन्ने प्रश्नभन्दा पनि त्यो पुरुषहरूको चाहिँ के हो, विशेषता हो। त्यो पुरुषहरूले लुगा ल्याउनु, पट्याउने अनि त्यहाँदेखि ह्याङ्गरमा जाने अलिक कम, अहिले त्यस्तै खालको घर व्यवहार गरिरहने, त्यो घरको काम भित्रको सानोतिनो काम गर्ने पुरुषले त गर्नुहुन्छ होला, तर धेरै जस्तो पुरुषहरूले गर्नुहुन्न। त्यो चाहिँ उनीहरूको के हो, विशेषता हो, एउटा विशेषता के त्यो पुरुषमा भएको विशेषता हो। अनि सामान्यतः पत्नीको लागि जानी जानी अपमान गरेको भनी सोच्नु हुँदैन। अनि कस्तो रहेछ, अरूले यसो हेर कस्तो खराब रहेछ उसको श्रीमान त, पेट्ट लुगा खोलो, मोजा खोलो, पेन्ट खोलो, ऊ खाटभरि छरिदिएको छ, कस्तो नराम्रो रहेछ है भन्न मिल्दैन। अरूले भन्दाखेरि पनि कस्तो हुन्छ, त्यो श्रीमतीले त्यो कुरालाई स्वीकार राखेको हुन्छ नि त। लुगा झिकेर दराजबाट कुन लुगा लाउने दिने, अनि योले सुहाउँछ त्यसले सुहाउँछ, यो लगाउनु त्यो लगाउनु भन्ने काम श्रीमतीले त्यो श्रीमानलाई त्यो गरिराखेको हुन्छ।
अब त्यो एउटा त्यो भित्रको पनि एउटा रोमान्स हो कि श्रीमानले मैले के लाउने भनेर उभिदिने पनि हुन्छन् होइन। श्रीमानले चाहिँ यो लाउने भनेर दिएपछि अनि मात्रै लाउने, अनि लुगै दिएको छैन म कहाँ लाउनु त भनेर भनिराखेको पनि त्यहाँ हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो श्रीमानले श्रीमतीलाई अपमान गरेको हो भनेर हामीले त्यो बुझ्नु हुँदैन। त्यो चाहिँ पुरुषहरूको चाहिँ के हो, पुरुषहरूले चाहिँ एक खालको आफूमा भएको चाहिँ त्यो उहाँ पुरुषहरूमा भएको चाहिँ त्यो कमजोरी चाहिँ होइन कि उहाँहरूमा भएको एउटा पुरुषवादी भनेको पुरुषहरूमा हुनुपर्ने त्यो एक खालको स्वभाव, त्यो गुणहरू हो। अनि निसन्देह सबै पुरुषहरू घर आउँदा आफ्नो कोट झुन्ड्याउन असफल हुँदैनन्, कोही कोही चाहिँ हुन्छन् है। अब कसै कसैले त्यस्तो गर्नुहुन्छ, तर धेरै जस्तोमा अब तपाईँहरू विचार गर्नुहोस्, हेर्नुहोस्, एकअर्काले कसो गर्नुभएको छ सल्लाह गर्नुहोस्। तर यो सामान्यतया पुरुष विशेष उहाँहरूको विशेषता हो भन्ने कुरालाई लिइन्छ। यो सामान्यतया पुरुष घृणित रूपमा पुरुष, असंवेदनशील रूपमा पुरुष, निर्दयी पुरुषमा निर्दयी रूपमा पुरुष हुन सक्छन्। अब यसो गर्दा चाहिँ कतिलाई चाहिँ अब यो कस्तो घृणित रहेछ होइन, यो चाहिँ एउटा संवेदना पनि नभएको मानिस रहेछ, पुरुष रहेछ, निर्दयी रहेछ, दया नभएको रहेछ। अब यी यस्तो पनि हुनसक्छ, तर हो त्यो यो त्यो तर हो त यो पुरुषको विशेषता हो त्यो चाहिँ भने तापनि अब त्यहाँ के छ, गर्व पनि छ पुरुषहरूलाई कि परमेश्वरले सृष्टि गर्नुभएको छ नर र नारी गरी। पहिला चाहिँ के गर्नुभएको छ, नर गर्नुभएको छ अनि नारी गर्नुभएको छ। अनि उहाँहरूको विशेषता, त्यो विशेषता चाहिँ त्यो भित्रैबाट आएको छ पुरुषहरूमा। यसलाई पत्नीले आफ्नो अपमान सम्झिनु हुँदैन। तपाईँहरू के सम्झिनुहुन्छ, मैले त सम्झेको छैन। त्यो कुराहरू लुगा पट्याउने, लुगा धोइदिने, लुगा ल्याउने, अनि त्यो भुइँमा फाकेको छ भने भोलि त्यही लगाउनु भन्ने, अनि त्यसमा झगडा गर्ने कपडामा चाहिँ त्यो चाहिँ के हुन्छ, त्यो नारीहरूले नि बुझ्नुपर्ने हुन्छ। अनि किनभने बाहिर काम गरेर श्रीमान भित्र आएको छ, अनि विचार गर्नुहोस् घरमा श्रीमान मात्रै हुनुहुन्छ भने लुगाहरू लथालिङ्ग भइरहेको हुन्छ, कोठाहरू छरपष्ट भएको हुन्छ। अब त्यो एउटा विशेषता हो, छोरी मान्छे भयो भने चटक चुटुक पार्ने, मिलाउने सबै थोक हुन्छ, एकदमै राम्रो हुन्छ, राम्रोसँग राखेको हुन्छ। अब पुरुषहरूले कतिले गर्नु, थोरैले गर्नुहुन्छ। यस्तो गर्दैन भने प्राय महिलाहरूले तैपनि संवेदनशील पुरुषले त्यसो गर्दैन भने प्राय महिलाहरूले त गर्दै गर्दैनन्। एउटा संवेदन गर्नु हुँदैन भन्ने कुरा चाहिँ छ। अब यहाँ के छ भने त्यो काम चाहिँ नगर्नु चाहिँ राम्रो हो नि त। दुवैजना मिलेर गरे अथवा आफूले लगाएको कुरा त्यो लगाएको कपडा राख्ने डस्टबिनमा राखे पनि हुने होइन, अथवा ह्याङ्गरमा झुन्ड्याए हुने, अथवा त्यो र्याकमा राखे हुने, त्यो गर्दा हुने हो। र कतिले चाहिँ मतलबै नगरी पनि गरेको हुनसक्छ। त्यो गर्नु चाहिँ त्यो घमण्डमा चाहिँ होइन कि कतिको स्वभाव नजानेर अथवा म पहिल्यैदेखि नगरेको भएर नि गरेको हुँदैन। तर महिलाले चाहिँ गर्दै गर्दैन। महिलाले चाहिँ आफ्नो लुगा फुकाले पनि त्यो पुरुषलाई मिलाउनु भन्ने हुँदैन। कसैकोलाई गरे पनि महिलाले आफै मिलाउँछन्, आफै राख्छन्, गरिहाले पनि आफूले सम्हाल्छन्। तर पुरुषले चाहिँ पत्नीको आशा गर्छ। पुरुष चाहिँ पत्नीको आशामा बाँचेको हुन्छ। अब तपाईँहरूले पनि त्यही गर्नुभएको छ भने अब के ठिक के बेठिक तपाईँहरू अब यसबाट चाहिँ छुट्याउन सक्नुहुन्छ कि विवाहमा समस्याहरू कसरी हुन्छ, पुरुष त कस्तो हुन्छ, महिलापन कस्तो हो, यो समस्या कसरी आउँछ भन्ने कुरा चाहिँ यही कारणले आइरहेछ। यस्तो मामलामा प्राय पुरुष पत्नीमा भर परेका हुन्छन् भने पत्नी चाहिँ पुरुषको संरक्षण तत्त्वमा, संरक्षकत्वमा चाहिँ भर पर्दछन्। पुरुष चाहिँ महिलाहरूले सबै थोक गरिदियोस्, मिलाइदियोस्, राखिदियोस्, तयार गरिदियोस् भन्ने कुरामा चाहिँ भर पर्छन्। अब श्रीमतीहरू चाहिँ संरक्षण पुरुषहरूले चाहिँ हामीलाई संरक्षण गर्नुपर्छ भन्नेको हुनुहुन्छ। पुरुष सधैँ चाहिँ उहाँहरू हुँदै हुनुहुन्छ, हामी त के गर्नु पर्दैन, चुप्पा लाएर बस्दिने हो। केही कुनै कुराहरू गर्दाखेरि उहाँहरूले गर्नुहुन्छ, हामी त सुन्ने हो, हेर्ने हो भने जस्तो पनि हुन्छ नि महिलाहरूलाई। यस्तो अवस्थामा एकले अर्कालाई राम्रोसँग बुझेर व्यवहार गर्नु आवश्यक हुन्छ। त्यसकारण चाहिँ यो अवस्थामा चाहिँ के गर्नुपर्ने छ, एकले अर्कालाई चाहिँ राम्रोसँग बुझ्नुपर्छ। एकले अर्कालाई राम्रोसँग बुझेकै छैन भने यसको अर्थ एकले अर्कालाई चाहिँ हृदयदेखि प्रेम गरेको चाहिँ छैन। अघि त माथि राम्रोसँग मैले भन्दै भन्दै आएँ नि। यसो हेर्दाखेरि सँगै काम गरेर आयो भने के गर्ने त? सबै महिलाले नै गर्नुपर्छ। थाहा छ नि, श्रीमती पनि थाकेको छ होला, श्रीमतीलाई पनि म सँगसँगै गएर आएको, म यो गर्छु त्यो गर्छु भन्ने त्यो हृदय चाहिँ किन आउँदैन त श्रीमानहरूलाई? सबै विशेषता हो विशेषता हो भनेर भन्ने हो कि अब त्यो एउटा असल पुरुषले चाहिँ के गर्नुपर्ने छ, एकले अर्काको चाहिँ हृदय बुझ्नुपर्छ, उसलाई गाह्रो भएको छ उसलाई सहायता गर्नुपर्छ, प्रेम गर्नुपर्छ भन्ने कुरा। अब त्यहाँ चाहिँ के देखिन्छ, प्रेम चाहिँ गरेको छैन भन्ने कुरा। यदि यस्तो हो भने मुख्य समस्या चाहिँ के हो त, जसले एकले अर्कालाई बुझ्न दिइरहेको छैन? भावना, भित्री भावना, त्यो हो आफ्नो आत्मा दिने समस्या। यो समस्याको समाधान गर्न जस्तो सुकै महँगो उपहार दिए तापनि त्यसको मूल्य फिक्का नै रहन्छ। प्रियजनहरू, अघि त्यहाँ माथि अब पुरुष विशेषता हो होइन, पुरुषले गर्दैन, अब पुरुषले गर्दैन भनेर चाहिँ यो छ नि देशमा प्रजातन्त्र आउँछ, अनि हामी महिला मुक्ति चाहिन्छ, स्वतन्त्रता चाहिन्छ, यी कुराहरू संसारमा छन्। कतिचोटि हामीले धर्मशास्त्रमा पनि हेरेको हुन्छौँ नि, धर्मशास्त्रले भनिराखेको हुन्छ तर कति कुराहरू व्यवहारमा आइराखेको हुँदैन। त्यो व्यवहारमा नआइराखेको कारणले चाहिँ के हुन्छ, त्यो एकले अर्काको हृदय दिन नसक्दा, एकले अर्कालाई चिन्न नसक्दा चाहिँ के हुन्छ भन्दाखेरि त्यो जस्तो सुकै ती मूल्यतिर ल्याएको उपहार दिए तापनि त्यसको चाहिँ मूल्य के हुन्छ, फिक्का हुन्छ। किन? हृदय दिएको छैन नि त। हृदयमा चाहिँ त्यो हृदयको कुरा चाहिँ सबैभन्दा अघि परमेश्वरले सृष्टि गर्दा नर र नारी गरेर गर्नुभएको छ, त्यहाँ चाहिँ रोमान्स छ, एकअर्कामा रमाइलो हुन्छ भनेको छ। हृदय त्यो दियो भने त एकअर्काले चिन्न सकेको हुन्छ। यही कारणले गर्दाखेरि चाहिँ श्रीमान र श्रीमती बिचमा चाहिँ के हुन्छ, समस्याहरू आउँछ। एकले अर्कालाई चिन्न नसक्दा, बुझ्न नसक्दा, एकअर्कालाई के भएको छ भन्ने कुरा नजान्दाखेरि नै समस्याहरू चाहिँ खड्केको हुन्छ। त्यहाँ चाहिँ प्रेम चाहिँ के छ, कम भएको चाहिँ हामीले देख्दछौँ। त्यसकारण श्रीमान र श्रीमतीमा चाहिँ के हुनुपर्छ भनेपछि एकले अर्काको हृदय चाहिँ जान्नुपर्छ भन्ने कुरा चाहिँ आजको यो विवाहमा चाहिँ समस्याहरूमा चाहिँ विवाहमा जुन समस्या छ, पुरुष तर महिलापनको समस्यामा चाहिँ हामीले के सिक्न पायौँ भने हृदय दिने कुरामा चाहिँ एकले अर्कालाई चाहिँ चिन्नुपर्छ, एकले अर्कालाई बुझ्नुपर्छ, एकले अर्कालाई चाहिँ के गर्नुपर्छ, सहायता गर्नुपर्छ। आत्मा चाहिँ दिने कुरा चाहिँ त्यहाँ समस्या देखिएको छ, यी माथिका कारणहरूले गर्दा चाहिँ समस्या चाहिँ छ भन्ने कुरा हामीले आजको यो बाट चाहिँ हामीले यो पाठबाट चाहिँ पत्ता लगाएका छौँ। अब तपाईँ हामी बिचमा यस्तो समस्या छ भने चाहिँ तपाईँ हामीले पनि के गर्नुपर्छ, हटाउनुपर्छ। आजैबाट चाहिँ हटाएर चाहिँ एकले अर्कालाई बुझ्ने, हृदय दिने कुरामा चाहिँ हुनुपर्छ। अनि अर्को कुरा चाहिँ के छ भने 2:2 छ सासू ससुराको समस्या। एउटा श्रीमान र श्रीमतीको बिचमा समस्या आउने कारण पनि के हुन्छ, सासू ससुराको बिच, सासू ससुराहरूको कारण, सासू ससुराको समस्या पनि हुन्छ। कति परिवारमा सबै परिवार चाहिँ एउटै नहुन सक्छ। पति पत्नीको बिचमा आएको समस्याको समाधान गर्न धेरै पटक परिवारले नै बाधा पुर्याइरहेको हुन्छ। जस्तो सासू ससुरा, नन्द देवर, जेठाजु जेठानी आदि आदि। तिनीहरूले अर्काको घर, चालचलन, संस्कृति, रहनसहन, मूल्य मान्यताहरूबाट चटक्कै छुट्याएर ल्याएको नयाँ नयाँ महिलाले सहजै नयाँ चालचलनलाई बुझेर अङ्गीकार चाहिँ अङ्गीकार गर्न नसकेकोमा चाहिँ कठोर व्यवहार गरिएको हुन सक्छ, जसको कारण पनि पति र पत्नीको बिचमा आएको समस्यालाई समाधान गर्न चुनौती जान्छ। जस्तो घर परिवार चाहिँ एकदम जोइन्ट फ्यामिली छ, एउटै परिवार छ भने कतिचोटि त्यो नयाँ मान्छे चाहिँ आफ्नो घरको चालचलन र त्यो ठाउँको चालचलन, परिवारको चालचलन फरक हुन्छ, भात खाने तरिकामै फरक हुन्छ। कोही एक कसै घरमा एकैचोटि छोरा छोरी सबै बसेर, आमा बुवा बसेर सँगै खाने हुन्छ, अनि त्यहाँ आएपछि छोराछोरीहरू सँगै खाने, बुहारी अलग्गै खाने जस्तो हुन्छ।
अनि कति कुरामा चाहिँ सबै कुरा गरिसकेपछि खानुपर्ने हुन्छ। अनि कसैले ल अब त्यहाँ त मलाई पुग्दैन ल यो गर्ने भन्ने हुन्छ घरमा, अब त्यहाँ त पकाएर फेरि खा भन्ने हुन्छ, खान्न यत्रो पकाइसकेँ खान्न भन्ने कुरा हुन्छ। ती भावनाहरू नबुझ्दाखेरि पनि त्यो निराश बनाउँछ छोरी मान्छेहरूलाई। त्यो कुरा चाहिँ त्यो श्रीमानले पनि बुझ्नुपर्ने हुन्छ कि मेरो परिवारको चलन चाहिँ छ, सबै कुरा नबताउँदा नसिकाउँदाखेरि आफू चाहिँ फुत्त निस्केर काममा जाने अनि श्रीमतीलाई चाहिँ समस्या घरमा छोडेपछि घरमा के समस्या भयो नबुझ्दाखेरि चाहिँ कतिचोटि चाहिँ समस्याहरू चाहिँ आउँछन्। अब हामीले यहाँ चाहिँ सासू ससुरा आमा बाउलाई दोष लाउने कुरा भन्दा चाहिँ त्यो जोइन्ट फ्यामिलीमा चाहिँ त्यस्ता समस्याहरू चाहिँ एकअर्काबाट सुरु हुन सक्छन्। एकजना मेरो साथीले चाहिँ विवाह गरेको उसले चाहिँ भन्दै थियो कि मेरो साथीले भन्दा नि एउटा परिवारमा चाहिँ सासू हुने अनि छोरा बुहारी हुने। अघि नै मैले भने रोमा छोरा विवाह गरिसकेपछि श्रीमान श्रीमतीमा रोमान्स, एक्लै बस्न मन लाग्छ, एक्लै गफ गर्न मन लाग्छ, हरेक इच्छाहरू हुन्छन्। अब अरू कोही त छैन, श्रीमान र श्रीमती हो, सम्बन्धै दुईजना बिचमा जोडेको, परमेश्वरले नै दुईजना बिचमा जोड्नु भएको छ भने उनीहरू एकअर्कामा खुल्न सक्छन्। तर त्यहाँ चाहिँ त्यहाँ आइरहने, चलाइरहने, यता गरिरहने उता गरिरहने अनि बस्ने ठाउँ सुत्ने ठाउँ एकै ठाउँ भइसकेपछि धेरै समस्याहरू पनि हुन सक्छन्। अनि एउटा परिवारमा चाहिँ सासू अनि छोरा बुहारी रहेछन्। अनि छोरा बुहारी कोठामा सुतेको बेला चाहिँ मेरो साथीले भन्थ्यो नजिकै घर, अनि सासूले चाहिँ अब त्यो अहिले नै त होइन निकै अगाडि हो, सासूले चाहिँ अब त्यहाँ कोठामा टर्च लगाइदिने अरे, अनि उनीहरूलाई सुत्नै बाधा हुने कोठामा। अनि उसले भन्थ्यो कि कस्तो कस्तो के नबुझ्ने के गर्ने होला, अलिकति हल्ल्यो भने टर्च बालिदिएपछि चाहिँ समस्या हुने भनेर। कति परिवारले यो के त छोरा मान्छे अनि छोरी मान्छे विवाह गरेपछि श्रीमान श्रीमती के हो भन्ने कुरा नबुझ्नको कारणले पनि परिवारमा चाहिँ समस्याहरू आउँछ। त्यस्तै गरी यहाँ पनि यस कारणले गर्दा मानिसले आफ्नो बुबा आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ। परमेश्वरले नै के गरेको छ, नर र नारी गरी सृष्टि गरेको छ, आफ्नो आमा बाउलाई छोड्नेछ। यो कहाँ भनेको छ, तिमीहरू एउटै शरीर हुनेछन्। उत्पत्ति 2:24 भनेको छ, एउटै शरीर भनेको छ। उनीहरू श्रीमानको शरीर श्रीमतीको हो, श्रीमतीको शरीर श्रीमानको, यी दुईजनाको शरीर एउटै हो भनेर जब श्रीमान र श्रीमती महसुस गर्छन् भने उनीहरूको सम्बन्ध असल हुन्छ। तर श्रीमतीको शरीर चाहिँ मलाई मेरो आवश्यक पर्दा चाहिँ श्रीमतीको शरीर हो, अरू बेला चाहिँ होइन। अनि श्रीमतीलाई आवश्यकता परेको बेला श्रीमानको शरीर मेरो हो भन्न नपाउने हो भने दुईजनाको सम्बन्धमा त दरार त आइहाल्छ त्यहाँ। त्यसले गर्दा दुईजना एउटै हो भनेपछि दुवै चाहिँ के हो, एउटै हुनुपर्छ श्रीमान र श्रीमती। त्यो भयो भने हरेक समस्या पनि के हुनसक्छ, समाधान हुनसक्छ। यहाँ चाहिँ परिवारबाट चाहिँ अब परिवारबाट आउने समस्याको कारणले पनि श्रीमान श्रीमतीमा चाहिँ कतिचोटि समस्याहरू चाहिँ बढ्दछ। त्यस्तै गरी वचनले चाहिँ यो चाहिँ वचनमा भनेको छ, यो वचनमा चाहिँ दुई शरीर बन्ने र एकले अर्कालाई चाहिँ मिल्ने महत्त्वमा धेरै ध्यान दिएको छ। यो दुईटा दुई ठाउँबाट आएको छुट्टा छुट्टै हो, यो छुट्टा छुट्टै ठाउँबाट छुट्टा छुट्टै ठाउँबाट जोडिएको चाहिँ छुट्टा छुट्टै शरीरहरू भनेपछि एकले अर्कालाई चाहिँ के गर्नेछ, प्रेम गर्नेछ। त्यो प्रेम गर्नको लागि नर र नारी छन्, किन भन्दा दुईजना एउटै भएको भए मिल्दैन, फरक भएको कारणले नै दुईजनाको सम्बन्ध घनिष्ठ हुन्छ भन्ने कुरा चाहिँ यहाँ हामी पाउँदछौँ। र बरु आफ्नो आमा बाउबाट अलग बसेर चाहिँ आफ्नो श्रीमतीलाई अँगालेर चाहिँ बस्दछ। फेरि यहाँ त्यो आमा बाउलाई छोड्ने कुरा भनिएको होइन, तर कथनको पहिलो खण्डलाई वस्तुत व्यवस्था गरिएको छ। त्यो हो एउटा मानिसले आफ्नो आमा र बुवालाई छोड्नेछ, त्यो चाहिँ छोडेर अलग बस्नेछ। आमा बाउलाई छोड्नुको अर्थ पुरै त्याग्नु, केही नगर्नु नहेर्नु भनेको होइन। अँगालोमा चाहिँ श्रीमान र श्रीमती हुन्छन्, आमा बाउलाई नि हेर्छ। यसको मतलब यो होइन कि तपाईँले तिनीहरूलाई छोड्नुहोस् र वा तिनीहरूलाई चाहिँ लखेट्नुहोस् वा र अब तिनीहरूलाई महत्त्वपूर्ण नठान्नुहोस् भन्न खोजेको चाहिँ होइन, उहाँहरूलाई चाहिँ महत्त्वपूर्ण ठान्नुहोस् भनेको। आमा बाउलाई चाहिँ के गर्नुपर्छ, एकदमै धेरै प्रेम गर्नुपर्छ। मलाई आमा बाउलाई प्रेम नगर्ने, आमा बाउलाई गाली गर्ने होइन, आमा बाउलाई टाइममा खाना नदिने, आमा बाउलाई राम्रो लुगाहरू नदिने, आफू चाहिँ राम्रो राम्रो भएर हिँड्ने, यस्तो परिवारहरू मलाई त्यति मन पर्दैन।
एकदम आमा बाउलाई चाहिँ जति बेला नि खानुभयो बस्नुभयो, तपाईँलाई गाह्रो छ कठिन छ भन्ने सुमसुम्याउने, अनि के खानुहुन्छ, त्यो तातो खाना मन लाग्छ कि चिसो खाना मन लाग्छ कि, त्यस्तो मान्छे चाहिँ असल हो। किनभने त्यो उमेर भनेको उनीहरूले जति दुःख गरेर छोरा दिएको छ अथवा छोरी दिएको छ भनेपछि त्यो आमा बाउले जोडिदिएको सम्बन्ध त हो नि। यदि आमा बाउ नभए भए त्यो छोरा अथवा छोरी पनि हुने थिएन। त्यसले गर्दा त्यो त उहाँहरूको त्यो उत्पादन हो, उहाँहरूको सम्पत्ति चाहिँ पाएको कारणले गर्दा चाहिँ उहाँहरूलाई हामीले लत्याउनु हुँदैन। छोरी बुहारीले होस् अथवा छोरीले होस् एकदमै प्रेम गर्नुहुन्छ आफ्नो आमा बाउलाई चाहिँ मेरो आमा बाउ भनेर 10 चोटि फोन गर्ने, सासू ससुरालाई चाहिँ फोन नगर्ने। अनि घरमा आउने त्यो बुहारीले पनि उतापट्टि चाहिँ फोन गर्ने, यतापट्टि चाहिँ आमा बाउ नभन्ने। अनि कति संसारको मान्छेलाई म हेर्छु, यो के हो हिन्दूहरूको चाडमा आउँछ नि, आमाको मुख हेर्ने बाउको मुख हेर्ने, त्यहाँ पक्षपात भइरहेको देख्छु कि त्यो छोरी चाहिँ विवाह गरेर घरमा छ, उसले घरबाट अनि कहिलेको फोटो तानेर मेरो आमा ह्याप्पी बर्थडे भनिराखेको, ए आमाको मुख हेर्ने दिन हेर्न पाएन भने चाहिँ मेरो बाबा भनेर लेख्छ होइन। ती सँगै भएको सासू अथवा कसको चाहिँ सँगै फोटो हालेर फोटो खिचेर मेरो आमा भनेर कतिले लेखेको हुँदैन। अब हेर्नुहोस् है त्यहाँ यो चाहिँ के हो भनेपछि आफूलाई जन्म दिने आमालाई चाहिँ ठ्याप्पै समाउने, कर्म दिने आमालाई चाहिँ त्यहाँ अलिकति पर राखेको नि। त्यो गर्यो भने त छोराले पनि मेरो आमा भनेर राख्ने, उतापट्टि भन्न भने आफ्नो श्रीमतीलाई चित्त दुख्छ नि, मेरो आमा बाउलाई चाहिँ हेला गर्ने। त्यसकारण आमा बाउलाई हामीले चाहिँ के गर्नुपर्छ, महत्त्व दिनुपर्छ भन्ने कुरा छ। तर के हुन्छ, श्रीमान र श्रीमती अलग बस्न सक्छ, आमा बाउ सँगै बस्न सक्दैन। उनीहरू चाहिँ दुईजना सँगै हुन्छन्, सँगै बस्छन्, सँगै खान्छन्, सँगै रमाइलो गर्छन्। हामीलाई हाम्रा आमा बाउको वास्ता र सेवा गर्न छोड्नु भनिएको छैन। काहीँ पनि आमा बाउको वास्ता र सेवा गर्न चाहिँ छोड्नु भनेको छैन। जसले आमा बाउको सेवा र वास्ता गर्दैन ऊ चाहिँ भनेको एकदमै के भन्छु म भने त्यो स्वर्गमा जान पनि उसको लागि चाहिँ ढोका बन्द हुन्छ होला जस्तै लाग्छ। आमा बाउलाई चाहिँ एकदमै हामीले के गर्नुपर्छ, ख्याल गर्नुपर्छ, टेक केयर गर्नुहुन्छ। उमेर पाएको हुन्छ, उनीहरूले गर्न सक्दैनन्, उनीहरूले सकुन्जेली हामीलाई खुवाएको छ भनेपछि हामीलेसँग भएको चिजहरू दिएर हुन्छ कि खुसी कसरी बनाउन सकिन्छ। एउटा बच्चालाई हामी फकाउँछौँ नि, त्यो खान्छस् त्यो खान्छस् भनेर आमा बाउलाई नि त्यस्तो भन्यौँ भने अन्तिम समयमा पनि आमा बाउले चाहिँ एकदमै माया गर्नुहुन्छ। हाम्रो सासूले भन्नुहुन्थ्यो, मेरो दिदीले हेर्नुहुन्थ्यो, हामी पहिला सँगै हुन्थ्यौँ, हामी पढ्न गएपछि हामी दाई दिदीसँग बस्नुहुन्थ्यो, जेठाजु र जेठानीसँग। जेठानीले एकदमै राम्रो हेरेको, हामीलाई यति सन्तुष्टि भएको कि कुनै कुरामा नि डर भएन। अनि हामीले चाहिँ त्यहाँ खर्चहरू पठाइदिन्थ्यौँ आमालाई। अनि एक दिन सोधेको थियौँ, आमा तपाईँलाई कस्तो छ भन्दाखेरि, मलाई तपाईँको बुहारीले तपाईँलाई कस्तो हेरेको छ भनेर छोराले सोध्नु भएको, मलाई त एकदमै राम्रो छ, मलाई त एकदमै राम्रो छ, कुनै कुरामा चिन्ता छैन, मलाई एकदमै राम्रो गर्छ भनेर आमाले भन्दाखेरि हामीलाई टाढा भएर त्यसरी सोद्धाखेरि पनि एकदमै सन्तुष्टि भएको थियो। त्यो आमा बाउको मन रोयो भने चाहिँ, आमाको मन रोयो भने चाहिँ अरूलाई पनि के हुन्छ, पीडा हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले आमा बाउलाई चाहिँ एकदमै छोड्ने होइन, टेक केयर गर्नुपर्छ। अनि आफ्नो तर पति पत्नीको सम्बन्ध असल बनाउने कामलाई चाहिँ प्राथमिकता दिनु भनेको, आमा बाउलाई पनि हेर्दै स्याहार गर्दै श्रीमान र श्रीमतीको सम्बन्ध चाहिँ असल बनाउन चाहिँ पहिलो स्टेप चाहिँ सम्बन्धलाई चाहिँ असल बनाउनु पर्दछ। अर्को चाहिँ कसरी समस्या हुन्छ त विवाहमा चाहिँ श्रीमान र श्रीमतीमा चाहिँ कसरी समस्या आउँछ भन्दा त पैसाको समस्या। विवाह परामर्शमा चाहिँ मेरो धेरै मैले पत्ता लगाएको छु कि विवाहमा दुई विस्फोटक मुद्दाहरू यौन र पैसा हुन्। यो एकदम खतरा है। आज कति श्रीमान श्रीमतीको बिचमा झगडा छ नि, यही दुईटा कुरा हो। यो पहिलो कुरा पनि अत्याधिक हुन्छ। मान्छेहरूको कस्तो स्वभाव छ, कस्तो त्यो मान्छेको इमोसन कस्तो छ होइन, त्यो श्रीमानले श्रीमतीले बुझ्न सकेन भने योबाट चाहिँ डेन्जरै हुन्छ। त्यो कुरा तपाईँहरूले पनि बुझ्नुभएको छ, व्यवहार गर्नुभएको छ र कसरी समस्या हुन्छ भन्ने कुरा तपाईँलाई कति कति कुरामा थाहा छ र हामीले अरूलाई पनि यो सिकाउनुपर्छ। अनि यस्तो कुरा चाहिँ भन्नु हुँदैन, गर्नु हुँदैन, सिकाउनु हुँदैन भन्छन्, तर यही कुरा बुझ्न नसकेर आज श्रीमान र श्रीमतीको बिच द्वन्द्व चलेको छ। पैसा कसरी खर्च गर्न हुन्छ भन्ने कुराले घरको सम्पूर्ण मूल्य प्रणालीलाई चाहिँ छुन्छ। खर्च गर्ने कुरा चाहिँ घर व्यवहार चलाउने कुरामा चाहिँ अब त्यो चाहिँ कसरी चलाउने भनेको जसको कारणले निम्तिएको स्वार्थको द्वन्द्व विनाशकारी हुन सक्छ।
त्यहाँभित्र चाहिँ घर चलाउने कुरामा चाहिँ स्वार्थ भयो अथवा श्रीमानको स्वार्थ भयो, श्रीमतीको स्वार्थ भयो भने चाहिँ त्यसले चाहिँ ठुलो द्वन्द्व ल्याउँछ। पैसाका कारणले खै त भन्ने कुराहरू हुन्छ, के गरिस् त भन्ने हुन्छ, कहाँ गयो त भन्छ, मलाई यो चाहियो त्यो चाहियो, यो छैन त्यो छैन, यही यिनै कारण, अरू कुनै समस्या होइन। यौवन हो, टाइममा श्रीमान घरमा आउँदैन, रातिको 10 बजीसम्म श्रीमान आएको हुँदैन। कतिजनाले अब संसारको मान्छेले रक्सी खाएर हुन्छ, प्रभुका जनहरूले केही खाँदैनन्। अनि कतिचोटि सङ्गतिमा जाँदा प्रभुका दासहरू पनि समयमा नआउने, अनि सङ्गति सकेर नि मस्ती गफमा भुल्ने, घरमा श्रीमती पर्खिरहेको हुन्छ अनि निन्द्रा लागिरहेको हुन्छ। यी हरेक कुराले गर्दाखेरि समय अफ भएको हुन्छ। त्यो चाहिँ खुसीमा होइन, रिसमा, आवेगमा आउन सक्छ। त्यो आवेगले चाहिँ अर्को रूप लिन सक्छ। अनि यही अर्को पैसा छ, त्यो आवेग पनि एकातिर हुँदै गरेको छ, पैसाको पनि अभाव भइरहेको छ, समस्या छ, केही चिज चाहिएको छ, केही किन्नु पर्ने छ, घर खर्च चाहिएको छ, त्यसलाई कसरी चलाउने भन्ने कुरामा व्यस्थित छैन भने यो कुराबाट पनि एउटा परिवार चाहिँ तहसनहस हुन्छ अनि यो चाहिँ ठुलो समस्या हुन्छ। त्यो कारणले श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ बिग्रिन सक्छ र जसको कारणले निम्तेको स्वार्थको द्वन्द्व विनाशकारी हुन सक्छ, एकदम विनाशकारी नै हुन्छ यो चाहिँ। आज तपाईँ हामीले न्युजहरूमा हेर्छौँ अनि हामीले कति न्युजहरूमा हेर्दाखेरि चाहिँ अरू कुनै कारण होइन, यिनै कारण हो। घरमा श्रीमती हुँदाखेरि अरू केटी साथी बनाउने, अरूसँग हिँड्ने, अरूसँग बस्ने कारणले पनि समस्या हुन्छ। यी कारणले गर्दाखेरि चाहिँ समस्याहरू आउँछ। अनि कति कुरामा चाहिँ श्रीमानले त बनायो भने म पनि बनाउने भन्ने कुराहरू आउँछ, अनि रमाइलोतिर जाने कुराहरू हुन्छ। यी चाहिँ बुझ्नुपर्ने दुईजना बिचको सम्बन्धमा चाहिँ समस्या के के कारणले आउँछ। मसँग यो बानी छ, मैले यो छोड्नुपर्छ, मेरो अनि श्रीमानसँग भएको कुरा नि छोड्नुपर्ने हुन्छ, श्रीमतीसँग नि भएको हुन्छ। दुईटा शरीर एउटै बनाउने चाहिँ कोसिस गर्नुहुन्छ पर्छ। घर व्यवहार चलाउनको लागि रुपियाँ पैसा कसरी चाहिँ खर्च गर्ने, कसरी चलाउने, त्यो वैवाहिक जीवनलाई चाहिँ सफल बनाउनको लागि चाहिँ त्यो वित्तीय क्षेत्रमा चाहिँ कसरी चाहिँ सञ्चार अनिवार्य छ भन्ने कुराहरूलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो चाहिँ कसरी लाने, यी अब जस्तो भन्ने यति खर्च लाग्छ, यति भयो, 5-6 महिना 5 महिनामा यति खर्च हुन्छ, सामान किन्दा यति खर्च हुन्छ, त्यो हिसाब किताब खुल्ला छ भने समस्याहरू हुँदैन। तर हिसाब किताब एकदम गोप्य छ, पैसा पनि छैन भने ठुलो समस्या निम्तिन्छ। त्यसकारण प्रियजनहरू, हामी प्रभुका जनहरू भएपछि एकले अर्काको सँग चाहिँ के हुनुपर्छ, खुल्ला हृदय हुनुपर्छ। त्यो समस्या नआओस् भन्नको लागि चाहिँ रुपियाँ पैसा घर व्यवहार चलाउनको लागि चाहिँ त्यो वित्तीय क्षेत्रमा चाहिँ के गर्नुहुन्छ, एक अर्कामा चाहिँ त्यो सञ्चार कुराहरू चाहिँ आदान प्रदान हुनुपर्छ। अनिवार्य त्यो कुरा चाहिँ एक अर्काले सेयर गर्नुपर्छ, के कहाँ कस्तो छ भन्ने कुराहरू। अनि यौवनको बारेमा पनि कोही मानिस तिर्खाएको छ भने उसलाई पानी चाहिन्छ भन्ने कुरा र त्यो तिर्खाएको बेला पानी खानुपर्छ भन्ने कुरा पनि यो चाहिँ प्रकृतिको नियमलाई चाहिँ पालना गर्दैखेरि परमेश्वरले पनि नर र नारी गरेर बनाएको छ, किन बनाउनु भएको रहेछ भन्ने कारण पनि यही हो। दुईजनाको फरक चाहिँ त्यो पनि अनिवार्य छ। त्यो अनिवार्य भएको कारणले पनि एकले अर्कालाई चाहिँ बुझ्नुपर्छ भन्ने कुरा चाहिँ आजको पाठबाट चाहिँ रुपियाँ पैसाको सम्बन्धी यौवन सम्बन्ध अनि यो पैसा लिएर यौवनले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एउटा घर चाहिँ द्वन्द्व र विनाशकारी हुन्छ भन्ने कुराहरू हामी सिक्दैछौँ। जब पैसाको बारेमा मनोवृत्ति फरक हुन्छ, एकअर्कामा चाहिँ फरक सोच आउँछ। सञ्चारको लाइनहरू खुल्ला राख्न आवश्यक छ। जब उसको मनभित्र फरक छ भने त्यो कुराहरू चाहिँ खुल्ला राख्नुपर्छ कि त्यो भित्र चाहिँ कपट राख्नु हुँदैन, लुकाउनु हुँदैन, छल्नु हुँदैन, झुक्याउनु हुँदैन भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु पर्दछ। दुवै पक्षले अलिकति झुक्न सिक्नुपर्छ। मैयो भन्ने कुराबाट चाहिँ अलिकति कसैको स्वभाव चाहिँ मेरो बानी चाहिँ म मेरो गोरुको बाह्रै टक्का भन्ने नेपाली उखान छ नि, त्यो बानी भयो भने चाहिँ कहिले पनि त्यो मिलाप हुनमा चाहिँ समस्यै आउँछ। मै हुँ भनिरह्यो भने चाहिँ यसबाट चाहिँ ठुलो समस्याहरू निम्तिन सक्छ। कति कुराहरू चाहिँ अब सबै कुरा गर्नेमा चाहिँ एउटा श्रीमती हुन्छ अथवा सबै व्यवहार गर्ने श्रीमान हुन्छ भने कति कुरा तलमाथि भयो भने पनि त्यो कुरा अब भयो होला, व्यवहार गर्दा गर्दै कता मिस्टेक भयो होला, त्यो कुरा श्रीमतीले पनि छोड्नुपर्ने हुन्छ। अनि कति कुरा श्रीमतीले घर व्यवहार सबै सम्हालिराखेको हुन्छ, सबै थोक गरिराखेको हुन्छ, अनि उसको कुरालाई पनि श्रीमानले के गर्नु छ, बुझ्नुपर्छ। दुवै बिचमा चाहिँ के गर्नुपर्छ, झुक्ने कुराहरू चाहिँ आउँदछ। अनि जब यस्तो राम्रो समाज चाहिँ आउँछ भने यो एक सुन्दर कुरा हुन सक्छ। त्यसले चाहिँ एकदम त्यो परिवार चाहिँ सुन्दर बनाउँदछ। पुरुषहरूले स्त्रीको आर्थिक सुरक्षाको आवश्यकताप्रति संवेदनशील हुनु महत्त्वपूर्ण छ आर्थिक कुरामा चाहिँ। अर्कोतर्फ श्रीमानको आर्थिक नीतिको बारेमा निरन्तर कुरकुर गर्ने धेरै नराम्रो हुन सक्छ। अब आर्थिक श्रीमानको त्यो आर्थिक नीतिको बारेमा चाहिँ पत्नीको चाहिँ निरन्तर कुरकुर गर्ने, धेरै गर्ने बानी के नराम्रो बानी, कहाँ के कसरी भनेर सोधखोज गर्ने। तपाईँ हामीले बुझ्नुपर्छ कि कति परिवारमा चाहिँ त्यो खोइ त त्यति ल्याएको। म एक ठाउँमा एकजनाले पैसा बोकेर हिँडेको रहेछ होइन, अनि पैसा बोकेर हिँडेको अनि एकजनालाई के गर्दा चाहिन्छ भनेर चाहिँ उसले पैसा चाहिँ दिएछ, अनि दियो होइन। अब साथीभाइ आफन्त आफूभन्दा ठुलो मान्छेलाई यसो दिइहाल्यो, अब त्यो पैसा मागिहाल्ने कुरा पनि हुँदैन। अनि घरमा गएपछि श्रीमतीले त्यो पैसा खै, उसलाई त याद भएन नि त्यो पैसा त अब दिएको छ, त्यस्तो उसले ठुलो चिज लिएन, एक दिन उसले पनि सम्झेर दिइहाल्छ भइहाल्छ नि, त्यो पैसा खै केमा खर्च भयो भन्दाखेरि यहाँ त्यति भयो त्यहाँ त्यति भयो, ए मैले त्यहाँ दिएको छु, अनि त्यसरी दिने हो यसरी लगेर भनेर एउटा श्रीमानलाई कुरकुर श्रीमतीले गर्छ भने त्यो चाहिँ एकदम खराब श्रीमती हो। त्यो कति व्यवहारमा कति ठाउँमा चाहिँ त्यो कामहरू गर्ने क्रममा चाहिँ त्यो दिने लिने कुराहरू हुन्छ। त्यस्तो कुरामा सानो सानो हिसाब किताब खोजेर चाहिँ यति खोइ त उति खोइ त भन्न थाल्यो भने चाहिँ त्यहाँ समस्याहरू चाहिँ आउन सक्छ। यहाँ चाहिँ त्यही भनेको छ कि श्रीमतीको अनि श्रीमतीलाई चाहिँ आर्थिक आवश्यकताप्रति चाहिँ हुनुपर्छ। कतिचोटि श्रीमतीहरूलाई पैसाहरू चाहिन्छ, किन चाहिन्छ र ल्याइदिएकै छु र भन्ने कुराले हुँदैन। व्यक्तिगत रूपमा केही न केही हुनुपर्छ। त्यो भएन भने के हुन्छ, त्यो मनमा के हुन्छ, एकदमै मसँग त छैन, रित्तो फिल हुनसक्छ। अनि श्रीमानले कमाएर ल्याएको छ भने श्रीमतीलाई दिनुपर्छ। कति चाहिँ श्रीमानको ले आफै राख्ने बानी छ, कति मान्छेको चाहिँ आफै राख्ने, आफै चलाउने, आफै हिसाब गर्ने बानी हुन्छ। कतिले चाहिँ अब श्रीमतीलाई कमाएर ल्याएर दियो हो अनि के के किन्नु पर्यो भने मलाई यहाँ यति दिन छ, लु पैसा ल्याउ त आज भनेर मागेर अनि त्यो पैसा लिएर दिने बानी हुन्छ। त्यो भइसकेपछि त्यहाँ के हुन्छ भनेपछि अब कतिको चाहिँ अब यति चाहियो भनेर त्यो मागिरहन पनि के हुन्छ, एकदमै झन्झटिलो जस्तो। अब एकचोटि दुईचोटि माग्दा भएन भने त्यो किन माग्ने भने जस्तो हुन्छ। मनमा अलिकति के हुन्छ भने अब पैसा मागेर किन माग्ने भन्ने कुराहरू पनि आउँछ। र आर्थिक रूपले पनि के हुनुपर्छ, त्यो चाहिँ आवश्यकताप्रति चाहिँ श्रीमान पनि संवेदनशील हुनुपर्छ कि के कस्तो छ होइन। त्यो चाहिँ आर्थिक सुरक्षाको चाहिँ अब श्रीमतीले त्यो जो पाए त्यसले त त्यसरी खर्च गर्दैन, कसै कसैले त खर्च गर्न सक्छ, तर त्यो जतनै गरेको हुन्छ, घर व्यवहार सबै चलाउनु पर्ने हुन्छ। ती कुरामा पनि के छ भनेर एकअर्काले चिन्नुपर्छ। नचिनिकन आ मेरो बानी छ म गर्छु भन्ने, उसको चाहिँ उसको इच्छा के छ त्यो पनि नबुझ्ने, आफ्नै गरिरह्यो भने त्यो एक करोड आफ्नै पक्षमा मात्रै लागेको हुन्छ कि एकले अर्कालाई चिन्न नचाहेको हुन्छ यस्तो कुरामा। अनि यस्तो कुराले गर्दा चाहिँ मनमोटाप हुनसक्छ। अनि त्यहाँ चाहिँ के हुन्छ, समस्याहरू खडा हुनसक्छ। त्यो समस्या चाहिँ द्वन्द्वको रूपमा जान सक्छ। यदि एक व्यक्तिमा आफ्नो परिवारको पालन पोषण गर्ने क्षमतामा आत्मविश्वासको कमी छ भने त्यो विश्वासको कमीले उसको परिवारसँगको सम्पूर्ण सम्बन्धलाई असर गर्छ। एउटा परिवारको चाहिँ पालन पोषण गर्ने कुरामा चाहिँ क्षमता, आत्माको चाहिँ के छ, आत्मविश्वासमा चाहिँ कमी छ भने चाहिँ त्यो परिवारमा चाहिँ के हुन्छ, त्यो सम्बन्धमा असर गर्छ। श्रीमान श्रीमतीमा त्यो परिवारलाई कसरी गर्ने होइन, एउटा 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 व्यक्तिले चाहिँ त्यो परिवारलाई हेर्ने कुरामा चाहिँ ऊ चाहिँ के हुन्छ, एउटा श्रीमान भएपछि अलिक पर्फेक्टै हुनुपर्छ। किनभने परमेश्वरले बनाएको सृष्टि अब शिर हो भनेको छ, घर व्यवस्था गर्ने, बाहिरको व्यवहार गर्ने, सबै कुरा गर्ने भएपछि रेखदेख हरेक कुरा गर्ने, संरक्षण दिने भएपछि श्रीमानलाई अलिक धेरै कुरा ज्ञान हुनुपर्छ। अब ज्ञान छैन र श्रीमतीले गरेको छ भने श्रीमतीले गरेको कुरालाई पनि विश्वास गर्नु पर्यो, अथवा आत्मविश्वासै छैन भने चाहिँ अनि अब त्यो कुनै कुरा गर्नेमा, अगाडि बढ्ने कुरामा आत्मविश्वास छैन भने कमीको कारणले पनि समस्याहरू चाहिँ आउन सक्छ। यस्तो समस्या वा बाध्यकारी खर्च वा निरन्तर गम्भीर ऋणको लागि व्यावसायिक परामर्श आवश्यक छ। यस्तो समस्याहरू आउँछ भने अनि त्यो समस्याको कारणले चाहिँ ऋणहरू बढ्छ, अनि त्यो एउटा व्यावसायिक गर्ने कुरामा, काम गर्ने कुरामा आफूले चाहिँ के छ, परिपक्व छैन, आत्मविश्वास छैन भने चाहिँ परामर्शको आवश्यकता पर्छ। त्यति बेला चाहिँ परामर्श चाहिँ लिनुपर्ने हुन्छ। त्यसकारण प्रियजनहरू, आजको क्लासबाट चाहिँ हामीले चाहिँ के सिक्यौँ? पुरुषत्व र महिलापनको समस्या। पुरुषत्व भनेको चाहिँ पुरुषपन र महिलापनको समस्या। पुरुष भनेको के हो, महिला भनेको के हो, अनि महिला र पुरुष चाहिँ के हुन्, एक अर्कामा फरक छन् तर सम्बन्ध चाहिँ नजिकको छ, परमेश्वरले जोड्नु भएको छ। अनि पुरुषको शरीर श्रीमानको शरीर श्रीमतीको, श्रीमतीको शरीर श्रीमानको हो भन्ने कुरालाई महसुस गरेर एकले अर्कालाई सानातिना कुराहरूलाई चाहिँ यो चाहिँ मैले गरेँ भनेर त्यसलाई दोष लगाउने भन्दा पनि दुवैजना मिलेर एकअर्कामा छलफल गरेर व्यवहार चलायो भने चाहिँ त्यो घर चाहिँ असल हुन्छ भन्ने कुरा चाहिँ आजको शिक्षाबाट चाहिँ तपाईँहरूको बिचमा मैले राखेको छु। त्यसमा पनि सासू ससुरा भनेपछि कतिजना यहाँ सासू ससुरा हुनुहुन्छ अनि कतिजना बुहारी हुनुहुन्छ नि, ए भन्ने कुरा नसोच्नुलाई यो भन्न खोजेको चाहिँ सासू ससुरा परिवार, ठुलो परिवार चाहिँ एकले अर्कालाई गर्दाखेरि त्यो परिवारसँग भन्दा पनि जोडी त दुईजनाको, तर दुईजना भएर परिवारलाई चलाउनुपर्छ, परिवारलाई टेक केयर गर्नुपर्छ, आमा बुवालाई हेर्नुपर्छ, सासू ससुरालाई को कसलाई कति रेस्पेक्ट गर्ने, कसलाई कति गर्नुपर्ने, त्यो चाहिँ आफ्नो त्यो लेभल अनुसार आफ्नो परिवारभित्रको हामी को हो भन्ने कुरा बुझेर चाहिँ व्यवहार गर्नुपर्ने हुन्छ। त्यो भएन भने चाहिँ एकदमै ठुलो समस्या हुन्छ। अनि एकजना मेरो वकिल साथी थियो, सँगै पढ्थ्यो, पछि विवाह गर्यो, विवाह गरेपछि चाहिँ पुरै दाइजो साइजो दिएर विवाह गर्यो। अनि अलिक दिन चाहिँ सुरु सुरुमा त श्रीमान श्रीमती सँगै बस्ने गफ गर्ने राम्रै थियो अरे। पछि पछि सासूले के गर्नुभयो अरे, कामबाट ड्युटीबाट आएपछि आइ छोरा खाना खा ल भन्ने, अनि खाना खाइसकेँ भनेपछि एकछिन यता आइज न भन्ने, अनि के छ कसो छ भन्ने, छोरालाई छेउमा राख्ने, गफ गर्ने, सुमसुमाउने। बुहारी चाहिँ उतापट्टि 10 बजीसक्म सुत्न आउँछ भन आउँदैन, उता आमा छोरा गफ गर्ने के गर्ने, अनि त्यहाँ के गर्ने, श्रीमतीसँग सम्बन्ध जोड्न चाहिँ अलिक नदिने। त्यो भएको कुराले उसले भनेको थियो, हेर मैले विवाह गरेँ, अब मैले के गर्ने, मेरो समस्या चाहिँ मैले अब वकिलहरूको बिचमा लाने कि म छुट्टिएर बस्ने कि मैले के गर्ने भन्थ्यो। भनेपछि त्यति पढे लेखेको परिवारमा त समस्या आउँछ, ल्याउँछ भने आउँछ भने कति हामी हाम्रो परिवारहरू अनपढ छ, अशिक्षित छ, कति कुराहरू यस्तो कुरा जानेको होइन। त्यो ठाउँमा चाहिँ तपाईँ हामी प्रभुका दास दासीहरूले जे कुरा सिक्छौँ त्यो कुराबाट उनीहरूको परिवारसँग बस्ने, हामी कति हामी सँगै मिल्ने साथीसँग बस्छौँ, आमा बुवासँग जाने, गफ गर्ने, अनि कसैले आमा बुवालाई राम्रो गरेको छैन यस्तो गर्नु हुँदैन भनेर सम्झाउने, यी कामहरू चाहिँ हामीले गऱ्यौँ भने चाहिँ परिवार पनि असल हुन्छ, प्रेम पनि हुन्छ, श्रीमान श्रीमतीको सम्बन्ध पनि राम्रो हुन्छ। श्रीमानले भन्छ मेरो श्रीमतीले मेरो परिवारलाई राम्रो टेक केयर गरेको छ भन्छ, श्रीमानले पनि मेरो परिवारलाई राम्रोसँग रेस्पेक्ट गर्छ, राम्रो छ सम्बन्ध भन्छ, दुवै पक्षको राम्रो सम्बन्ध हुन्छ, मिलाप हुन्छ, अनि परमेश्वरले पनि प्रशस्त आशिष दिनुहुन्छ। हामी प्रभुका जन भएपछि हामीमा यो कुरा छ भने आजैबाट हामीले छोडौँ अनि प्रभुमा एकदमै एउटै भएर श्रीमान श्रीमतीको सम्बन्धमा दरार छ भने सबै कुरा यी समस्याहरूलाई चाहिँ मेटाउँदै समाधान गर्दै श्रीमान र श्रीमतीको सम्बन्ध चाहिँ असल बनाएर चाहिँ अगाडि जानुपर्नेछ र जानुपर्दछ भन्ने कुरा चाहिँ तपाईँहरूको माझमा आज राखेको छु। र अब हाम्रो आजको विषय यति नै छ। मैले अलिक छोटो राखेँ। आज हामी आउँदाखेरि नै 5-6 बजेको थियो। होइन, आइपुग्न त 3 बजेतिरै आइपुगेको, अरू बाहिरको काम भएर चाहिँ हामी अलिक बाहिर 1-1.5 घन्टा बोल्यौँ। अनि आउने बित्तिकै हामी तयार भएर चाहिँ क्लासमा बस्न पाइयो। अनि यहाँ क्वेसनहरू छ, 3वटा क्वेसन छ। पति पत्नीसँगको सम्बन्धमा आएका समस्याहरूलाई कसरी समाधान गर्नुहुन्छ, यो चाहिँ तपाईँहरूले लेख्नुपर्नेछ र यसको उत्तर लेख्नुहोला। तपाईँ आफ्नो रिसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ, तपाईँले आफ्नो कुराहरू लेख्न सक्नुहुन्छ। तपाईँ पैसालाई कसरी व्यवस्थापन गर्नुहुन्छ, यी 3 प्रश्नको उत्तर चाहिँ तपाईँहरूले कहिले समेत हुन्छ, गुरुबाले त्यो लिस्टमा नाम निकाल्नु, त्यो लिस्ट पठाउनुहुन्छ, त्यही अनुसार होमवर्क गरेर चाहिँ तपाईँहरूले होमवर्क बुझाउनु हुनेछ। धेरै धेरै धन्यवाद, तपाईँहरूले ध्यान दिएर सुन्नुभयो। मलाई लाग्छ आशिषित हुनुभएको छ, श्रीमान श्रीमतीले बुझ्नुभएको छ, परिवारमा तपाईँले परिवर्तन ल्याउनुहुन्छ र अरूलाई पनि तपाईँले सिकाउनुहुन्छ भन्ने विश्वास छ। परमेश्वरलाई धन्यवाद होस्। जय मसीह। हुन्छ, यो समय म गुरुबालाई दिनेछु